हेलो साथीहरू, दर्शक नमस्ते। के छ, सन्चै हुनुहुन्छ? धेरै पछि भेटघाट गर्दैछु म अब चाहिँ युट्युबमा। अब भर्खर भर्खर आएको छु अनि बिचमा धेरै ग्याप नै भयो र अहिले चाहिँ म यो रोमानियाको कोस्तान्जाबाट बोल्दैछु। कामको व्यस्त साथीहरू कोही रोमानिया आउँदै हुनुहुन्छ भने अलिकता न्यानो कपडाहरू लिएर आउनु होला।
To the sky and till the end of time. I can see the daylight as we perfect in the
र रोमानिया आइ हिउँ नै परेको छ भनौँ। यता साइडतिर हाम्रो कोस्तान्जातिर समुद्रको साइड भएको भएर अहिले चाहिँ हिउँ चाहिँ तत्काल परेको छैन, पर्न चाहिँ पर्छ भन्छ होइन।
just changing so far away from me. You said you
अब के हुन्छ हेरौँ। हेलो साथीहरू, दर्शक नमस्ते। के छ, सन्चै हुनुहुन्छ? धेरै पछि भेटघाट गर्दैछु म अब चाहिँ युट्युबमा। अब भर्खर भर्खर आएको छु अनि बिचमा धेरै ग्याप नै भयो र अहिले चाहिँ म यो रोमानियाको कोस्तान्जाबाट बोल्दैछु। कामको व्यस्तता भनौँ, म अब आफ्नो देश छोडेर अर्काको देशमा आयो, हरेक कुराहरू यहाँ बुझ्न गाह्रो, सबै कुरा बल्ल बल्ल हुँदै अब चाहिँ म सायद निरन्तर युट्युबमा आउँछु भन्ने आशाका साथ तपाईँहरूसम्म आइसकेको छु र सबैलाई नमस्ते छ है। फेरि पनि अहिले चाहिँ म यो रोमानियाको कोस्तान्जा बाट बोलिरहेको छु र काम गर्ने होटल पनि यहाँ नजिकै नै हो। आज चाहिँ छुट्टीको दिन थियो, यसो नै एक्लै छु म रुममा, त्यही पनि एक्लै भएर पनि म बाहिरतिर घुमेर यसो यताको भिडियोहरू बनाउँदैछु र हजुरहरूले साथ सपोर्ट गरिदिनु होला र गरिदिनु पनि भएको छ, त्यसको लागि आभारी छु। र आउने दिनहरूमा अझै नयाँ साथीहरूबाट सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, त्यसको लागि रिक्वेस्ट गरिरहेको छु। र अब चाहिँ म रोमानियामा आउने साथीहरूलाई के भन्न चाहन्छु भनेपछि नेपालदेखि बुझेर आउँदाखेरि एकदम राम्रोसँग बुझेर आउनु होला। अरू त त्यस्तै हो, त्यहाँ लगानी धेरै भन्छ, यहाँ स्यालेरी धेरै हुन्छ भन्छ, हरेक आशाहरू देखाएर उतादेखि पठाउँछ। रोमानिया आएर कति साथीहरूको बिजोग भइरहेछ अहिले। र अब त्यो झन् यो जनवरीदेखि फुल सेन्जेनमा जाँदैछ, त्यसपछि यो फुल सेन्जेनमा गयो भने फेरि अहिले अब 6 लाख भन्ने ठाउँमा 7 लाख भन्ने ठाउँमा 10-12 लाख नै भनिदिन्छ। त्यो कुरामा चाहिँ तपाईँहरू यहाँ सेन्जेन भए पनि ध्यान दिनु होला, किनकि त्यहाँ यता सेन्जेन भयो भन्दैमा यहाँको अब सबै कुराहरू परिवर्तन हुने होइन एक्कासी। अब स्यालेरीहरू भयो, हरेक अब फेसिलिटीहरू भयो, अब ड्युटी टाइम भनौँ, अब हरेक कुराहरू त्यस्तै छ यता। अब बुझेर मात्र गर्नु होला, पैसा दिनु होला, म त त्यही नै भन्न चाहन्छु। हामीहरूले पनि धेरै दियो पैसा, अब धेरै फस्यो भनौँ, आएर भने जस्तो स्यालेरी छैन, भने जस्तो काम छैन। अब अहिले बल्ल अहिले 2-3 महिना भयो, एउटा हामी एउटा छाप्रो जस्तै थियो पहिला काम गर्ने होटलमा, होटल रेस्टुरेन्ट त के भन्ने छाप्रो भनिरहेको थियो त्यतिखेर। अब अहिले चाहिँ हामी खासमा होटलमा आएको छ। अब चाहिँ अहिले केही फेसिलिटीहरू राम्रो छ, स्यालेरी ठिक ठिकै छ, अब सबै चाहिँ ठिक छ भनौँ यता। अब यो चाहिँ हामी बस्ने घर हो होइन। अब म चाहिँ यसो बाहिरतिर जाँदैछु। ऊ यताको सिटी बस सानोवाला यस्तो हुन्छ, माइक्रो बस जस्तै नेपालको। र रोमानियामा चिसो पनि धेरै बढिसक्यो। अब साथीहरू कोही रोमानिया आउँदै हुनुहुन्छ भने अलिकता न्यानो कपडाहरू लिएर आउनु होला। र रोमानिया आइसक्नु भएको छ, नयाँ नयाँ साथीहरू हुनुहुन्छ भने अलिकता ध्यान दिनु होला, चिसो धेरै नै बढेको छ, एकदम चिसो यता अब हिउँ नै परेको छ भनौँ। यता साइडतिर हाम्रो कोस्तान्जातिर समुद्रको साइड भएको भएर अहिले चाहिँ हिउँ चाहिँ तत्काल परेको छैन, पर्न चाहिँ पर्छ भन्छ होइन। अब के हुन्छ हेरौँ। हाम्रो यहाँनिर एकदम राम्रो छ क्या, ऊ त्यहाँनिर गयो भने नेपालमा पैसा पठाउन सजिलो हुन्छ, ठिक छ भनौँ। जे होस् हामी ठाउँमा अहिले सिटीको सेन्टरमै बसिरहेछौँ र काम गरिरहेछौँ, एकदम सजिलो छ सबै कुराहरूको लागि। ल हेर्नुहोस्, अब रोड चाहिँ क्लिन नै छ यता। अब त्यो पोलारिस भन्ने एउटा यहाँ बाहिर रोडको काम गर्नेमा आउँछन्। अब पोलारिसमा आउनेलाई अब अरू त ठिकै हुन्छ, तर यो जाडोको बेला काम गर्न चाहिँ एकदम गाह्रो के। ऊ त्यहाँनिर हाम्रो नेपाली दाजु हुनुहुन्छ क्या, अब कुरा गर्नु होला। खै अब चिसो कतिको छ के छ, अब सबै कुरा थाहा हुन्छ होला। एकदम रोडमा काम गर्न गाह्रो कि चिसो भएर। अब नेपाली दाजु हुन् कि को हुन् हेरौँ, त्यस्तै छ, गाह्रो छ भनौँ काम गर्न। अब आजकल देशमा आइसकेपछि जस्तो काम गर्नै पऱ्यो के अरे, त्यस्तै छ। यहाँनिर मैले चाहिँ नेपाली दाजुभाइहरू भेटाएको थिएँ।
यता हुन्छ दाजु नगरौँ भन्ने जस्तो कुरा गर्नुभयो। अब कुरा गर्दै जाँदाखेरि त्यस्तै भयो भन्नु अब भन्छन् 4 महिना भयो आएको, अब पोलारिसमा आयौँ, यस्तो चिसोमा काम गर्न एकदम गाह्रो भयो, के गर्ने कसो गर्ने, कम्पनी चेन्ज गर्नुपर्ने थियो, कार्ड पनि बनाएको छैन, हरेक कुरा दुःखको कुराहरू सुनाउँछन् क्या नेपाल दाजुभाइहरूको के भन्नु। अब सबैको कुरा सुनेर के गर्नु, सहयोग गर्नु मन छ आफै, अब आफ्नै स्थिति त्यस्तै छ। अब उनीहरू पनि अब कम्पनी छोड्छौँ हामीहरू, अब यो कार सार बनिसकेपछि अनि काम खोज्नुपर्छ भनेर यस्तो कुरा गर्दै थिएँ। अब आफ्नो ठाउँको दाजुभाइहरू अब ठिक छ भनेर अब त्यहाँनिर नम्बर साटासाट गऱ्यौँ र म चाहिँ अनि अलिकता यसो हिँड्दै आएँ। अब हेरौँ के हुन्छ, अगाडिसम्म पुग्ने एकछिन त्यहाँनिर यसो बस्यो, चिया कफी सफी खाएर फर्किनु पर्ला, त्यही नै हो। र त्यसै छ हामी चाहिँ अब पैसाको कुरा गर्दाखेरि चाहिँ हामी 6 लाख नै तिरेर आएको, 6.5 लाख, उनीहरू चाहिँ 7.5 लाख तिरेर आएको रहेछन् फेरि। अब यत्रो पैसा तिरेर आएको, पैसा पनि कमाइ छैन, केही छैन, के गर्ने कसरी ऋण तिर्ने भन्छन्। अब नेपालबाट आउने दाजुभाइहरू चाहिँ अलिकता दाजुभाइ दिदीहरू जति हुनुहुन्छ अलिकता ध्यान दिएर आउनु होला। रोमानिया भन्ने बित्तिकै हाम नफाल्नु होला, किनकि रोमानिया भन्ने बित्तिकै सेन्जेन भए पनि पैसा छैन, हरेक कुरा छैन होइन। अब त्यही हो, फ्यासिलिटीहरू छैन यहाँ, विदेशी असुविधाहरू पनि एकदम कम छ। यहाँको मान्छेहरूको बिहेभियर पनि त्यस्तै हुन्छ, कोही राम्रो हुन्छ, कोही नराम्रो हुन्छ, सबैलाई त्यस्तै हुन्छ भनौँ न। त्यही भएर नेपालदेखि आउँदाखेरि मेन पावरलाई अलिकता कसरी हुन्छ कन्भिन्स गराएर कम पैसा तिरेर आउँदा चाहिँ राम्रो के। आउनु चाहिँ आउनु, तर मेन पावरलाई अलिकता कम पैसा दिएर के के गरेर हुन्छ त्यसरी आउनुहोस्। यहाँ आउने बित्तिकै पैसा चाहिँ धेरै हुन्छ, हरेक कुरा हुन्छ भन्नु हुँदैन। अब यो जनवरीदेखि फेरि फुल सिजनमा जाँदैछ, फुल सिजनमा जाने बित्तिकै नेपालका दलेहरूले भनिहाल्छ, ए रोमानिया सेन्जेन भयो, तिमीहरूको स्यालेरी यति भयो, यस्तो भयो, ल लगानी पनि बढ्यो भनेर हरेक सपनाहरू देखाउँछन् कि तिनीहरू। र त्यसै छ हामी चाहिँ अब पैसाको कुरा गर्दाखेरि चाहिँ हामी 6 लाख नै तिरेर आएको, 6.5 लाख, उनीहरू चाहिँ 7.5 लाख तिरेर आएको रहेछन् फेरि। अब यत्रो पैसा तिरेर आएको, पैसा पनि कमाइ छैन, केही छैन, के गर्ने कसरी ऋण तिर्ने भन्छन्। अब नेपालबाट आउने दाजुभाइहरू चाहिँ अलिकता दाजुभाइ दिदीहरू जति हुनुहुन्छ अलिकता ध्यान दिएर आउनु होला। रोमानिया भन्ने बित्तिकै हाम नफाल्नु होला, किनकि रोमानिया भन्ने बित्तिकै सेन्जेन भए पनि पैसा छैन, हरेक कुरा छैन होइन। अब त्यही हो, फ्यासिलिटीहरू छैन यहाँ, विदेशी असुविधाहरू पनि एकदम कम छ। यहाँको मान्छेहरूको बिहेभियर पनि त्यस्तै हुन्छ, कोही राम्रो हुन्छ, कोही नराम्रो हुन्छ, सबैलाई त्यस्तै हुन्छ भनौँ न। त्यही भएर नेपालदेखि आउँदाखेरि मेन पावरलाई अलिकता कसरी हुन्छ कन्भिन्स गराएर कम पैसा तिरेर आउँदा चाहिँ राम्रो के। आउनु चाहिँ आउनु, तर मेन पावरलाई अलिकता कम पैसा दिएर के के गरेर हुन्छ त्यसरी आउनुहोस्। यहाँ आउने बित्तिकै पैसा चाहिँ धेरै हुन्छ, हरेक कुरा हुन्छ भन्नु हुँदैन। अब यो जनवरीदेखि फेरि फुल सिजनमा जाँदैछ, फुल सिजनमा जाने बित्तिकै नेपालका दलेहरूले भनिहाल्छ, ए रोमानिया सेन्जेन भयो, तिमीहरूको स्यालेरी यति भयो, यस्तो भयो, ल लगानी पनि बढ्यो भनेर हरेक सपनाहरू देखाउँछन् कि तिनीहरू। र त्यसै छ हामी चाहिँ अब पैसाको कुरा गर्दाखेरि चाहिँ हामी 6 लाख नै तिरेर आएको, 6.5 लाख, उनीहरू चाहिँ 7.5 लाख तिरेर आएको रहेछन् फेरि। अब यत्रो पैसा तिरेर आएको, पैसा पनि कमाइ छैन, केही छैन, के गर्ने कसरी ऋण तिर्ने भन्छन्। अब नेपालबाट आउने दाजुभाइहरू चाहिँ अलिकता दाजुभाइ दिदीहरू जति हुनुहुन्छ अलिकता ध्यान दिएर आउनु होला। रोमानिया भन्ने बित्तिकै हाम नफाल्नु होला, किनकि रोमानिया भन्ने बित्तिकै सेन्जेन भए पनि पैसा छैन, हरेक कुरा छैन होइन। अब त्यही हो, फ्यासिलिटीहरू छैन यहाँ, विदेशी असुविधाहरू पनि एकदम कम छ। यहाँको मान्छेहरूको बिहेभियर पनि त्यस्तै हुन्छ, कोही राम्रो हुन्छ, कोही नराम्रो हुन्छ, सबैलाई त्यस्तै हुन्छ भनौँ न। त्यही भएर नेपालदेखि आउँदाखेरि मेन पावरलाई अलिकता कसरी हुन्छ कन्भिन्स गराएर कम पैसा तिरेर आउँदा चाहिँ राम्रो के। आउनु चाहिँ आउनु, तर मेन पावरलाई अलिकता कम पैसा दिएर के के गरेर हुन्छ त्यसरी आउनुहोस्।
यहाँ आउने बित्तिकै पैसा चाहिँ धेरै हुन्छ, हरेक कुरा हुन्छ भन्नु हुँदैन। अब यो जनवरीदेखि फेरि फुल सिजनमा जाँदैछ। फुल सिजनमा जाने बित्तिकै नेपालका दलेहरूले भनिहाल्छ, ए रोमानिया सेन्जन भयो, तिमीहरूको स्यालेरी यति भयो, यस्तो भयो, ल लगानी पनि बढ्यो भनेर हरेक सपनाहरू देखाउँछन् कि तिनी। कस्तो नेपालको याद आइरहेछ, किनकि नेपालमा भइदिएको भए अहिले यत्रो यत्रो मुढा बालेर यस्तो चिसोमा आनन्द आगो तापेर बस्नुहुन्थ्यो। अब यहाँ त अब आगो बाल्ने पनि कहीँ ठाउँ छैन, केही छैन। अब यस्तो चिसोमा मेरो एकछिन ऊ त्यहाँनिर अब लिडल सपमा जाने भनेर आएको म चाहिँ, ऊ त्यहाँनिर बोर्ड, लिडल सपको बोर्डहरू देखिरहेको छ। एकछिन सामान किन्नु छ अलिकता केही रुमको लागि, त्यही भएर आएको। हेरौँ अब त्यस्तै छ। रोमानिया आउने दाजुभाइहरू चाहिँ अब न्यानो कपडाहरू लिएर आउनु होला, म चाहिँ त्यही भन्छु। अलिकता मेन पावरसँग कन्भिन्स गरेर पैसा कम दिनु होला। अरू त त्यस्तै हो रोमानियामा। अब जनवरी 1 तारिकदेखि चाहिँ फुल्ली सेन्जन हुँदैछ, त्यसको लागि चाहिँ सबै खुसी छौँ सेन्जन हुँदैछ भनेर। अब ठिक छ जे भए पनि। ऊ लिडल सप चाहिँ यहीँनिर छ, लिडलमा पुग्यो फाइनल्ली। केही सामानहरू किन्नुपर्ने छ, सामान किनिसकेपछि फेरि रुमतिर फर्किनु पर्ला। म चाहिँ फाइनल्ली लिडल सपमा आइपुगेको छु। यहाँ चाहिँ अब अरू ठाउँको भन्दा यहाँ सामान किन्दाखेरि एकदम सस्तो पाउँछ हरेक कुराहरू। लिडल सपमा आइपुगेको छु। र यतापट्टि लिडल हो, यतापट्टि चाहिँ यो चिडियाखाना रहेछ। यहाँ एकदम भित्र चाहिँ एकदम राम्रो छ भन्छन्। अब आउनुपर्छ एक दिन साथीहरू सबै मिलेर। अब यहाँ आज चिसो पनि एकदम बढेको छ, त्यही भएर म चाहिँ भित्र छिरिनँ, भित्र गएन। र लिडल सपमा चाहिँ एकछिनपछि जान्छु म, एकछिन माथि काम छ त्यहाँनिर पुगेर आउनुपर्छ भनेर भित्र चाहिँ छिरिनँ। अहिले चाहिँ जान्छु म एकछिनपछि। जे होस् रमाइलो छ भनौँ कोस्टान्जा सहर, त्यस्तो नराम्रो छैन। यहाँ चाहिँ फेरि बाटो क्रस गर्दाखेरि पहिले नै गाडी रोकिहाल्छ के, ओ त्यहाँनिर आउँदैछ है, अब यिनीहरू पनि रोकिहाल्छन् कि उतै ब्रेक लगाएर। सबभन्दा राम्रो फाइदा चाहिँ यतै बाटो क्रस गर्दाखेरि आफूले त्यहाँनिर ठ्याक्क क्रस गर्ने ठाउँमा उभिराख्नुपर्छ। यो जेब्रा क्रसिङमा ठ्याक्क गाडी रोकिहाल्छ, जस्तो सुकै स्पिड आएको भए पनि उनीहरू। यो चाहिँ रोमानियाको राष्ट्रिय चरा हो भन्छन्, खोइ आफूलाई अब अहिलेसम्म थाहा छैन। अब यहाँतिर चाहिँ एकदम यस्तै छ, चिसो पनि एकदम छ। यसो यो पार्कमा जाम भनेर आएको, चिसोले बोल्नै नसकिने अवस्था पो आयो हो, के गर्ने होला हो। चराहरू पनि छ चिसोले गर्दाखेरि यस्तो चिसो छ के भन्ने बिरालो। ल हेरौँ है, फ्या गर्छ, काट्न आयो हुन्छ क्या हो। क्या रमाइलो ठाउँ छ यो पार्कमा चाहिँ, यस आनन्द आउँछ। यसो कहिलेकाहीँ घुम्न आउँदाखेरि एक्लै भए पनि आनन्द हुन्छ। हो यहाँनिर चाहिँ यहाँको चर्चहरू, फेरि रोमानियामा यो चर्चहरू भनेपछि कति हो कति हो नभने पनि भयो, असाध्यैकै चर्चहरू त धेरै। अस्तिदेखि चाहिँ यहाँ गर्मी भएकोले भएर मान्छेहरू माछा मार्न आउँदै थिए, अहिले चाहिँ कोही छैन। फेरि पानी पनि एकदम फुल भएछ अहिले त, अस्ति यति पानी थिएन, अहिले चाहिँ माथि नै आउन थालेछ पानी। ठिक छैन त रोमानिया साथीहरू, यसो कमेन्ट गरिदिनु होला, के छ कस्तो छ प्रतिक्रिया दिनु होला। ल त साथीहरू, आज चाहिँ म लागेँ अब यसरी नै आजको दिन बितियो, यसो घुमघाम गरियो चारैतिर यता आएर। तपाईँहरू पनि मलाई यसो म्यासेज गरिदिनु होला, के कस्तो लाग्यो प्रतिक्रिया दिनु होला। र नयाँ साथीहरूले रोमानियाको बारेमा के सोच्दै हुनुहुन्छ भने आफूलाई जानकारी भएसम्म म भन्ने छु र आफूले गर्न सक्नेसम्म हेल्प गर्नेछु हजुरहरूलाई। कोही आउने सोचमा र रोमानिया आएर कोही के जान्ने इच्छामा हुनुहुन्छ भने मेरो टिकटकमा पनि मैले केही भिडियोहरू अपलोड गरेको छु र युट्युबमा पनि मैले अपलोड गरेको छु र गर्दै जानेछु। र साथीहरू सब्सक्राइब गरेर साथ दिनुहोला। हस् त, नमस्ते।